Hello, hello.
अबि Hi.
Hi, how are you?
कहाँ हो तिमी?
के तिमी पनि लाइभमा?
आज आएको।
के छ र आज स्पेसल? तिम्रो जन्मदिन हो र?
जन्मदिन हावा कुरो नगर न। 1 गते हो नि मेरो। 1 गते अस्ति। होइन, आज म यत्तिकै आज छुट्टी थियो नि त मेरो।
अनि एक गते पो अनि जन्मदिनमा अनि लाइभ आउनु पर्ने हो त नि। आज अनि किन आएको र अनि तिमी? के छ र स्पेसल?
जन्मदिनमा लाइभ आउने फुर्सद हुन्छ? बिजी हुन्छ नि त, बिजी बिजी।
तिम्रो पनि कतै केही त छैन त्यस्तो?
छैन यार, छैन।
मलाई शङ्का लाग्यो है sir.
No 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 no, शङ्का गर्ने ठाउँै छैन। खाना खायौ? सन्चै छौ?
तिमीभित्र पनि केही स्वार्थ छ जस्तो लाग्यो। खाना खाइसकेँ मैले, तिमीले खायौ?
आज खाना खाएन हामीले। के अरू नै खाएको।
किन?
अरू नै खाएको क्या। कस्तो
के खायौ?
चाउमिन खायो, त्यसै अरू आलुहरू।
ले गेम भन्छ। एक दुई म्याच खेलौँ त, साथी आएको रहेछ। कतिखेरदेखि आएको तिमी लाइफमा?
अब म अघि नै आएको, म त गफ लाएर बसेको थिएँ यसै हावा त।
कोसँग? तिम्रो पनि कोही छ कि क्या हो?
भएको भए म भन्दैन थिएँ, त्यस्तो नभन न, लाजै लाग्छ। छैन, त्यस्तो त कहाँ हुनु अहिले नै।
म त यार पढ्न लागेको, कहाँ लाइभ आएर म पनि आजदेखि पढ्छु भनेर मैले नि त्यस्तो सोचेँ कि अब यस्तो गरेर हुँदैन रहेछ, यस्तो गरेर एउटा कपी एउटा पेन लिएर।
वाह वाह वाह, म नि बुक कपी निकाल्छु ल, पढौँ। ए, के गर्न लाग्छौ? पढ्न ला हो अहिले?
हजुर?
पढ्न लाग्छौ?
पढ्न लागिरहेको छु नि, तिमी आइहाल्यौ अनि यसो फेरि।
के पढ्न ला हो र?
पढ्नु परेन।
गुड गुड, पढ्नुपर्छ। अरू कुरा भनेको हुँदै गर्छ, पढ्नु चाहिँ पर्यो। कैसे छुपाए मन मस्त मगन मन। हिजो अघि एउटा गीतमा टिकटक बनाएको थिएँ, त्यसपछि यो गीत निस्केको निस्के। यो म्याच भन्ने कुरा खेल्न चाहिँ हुन्न थियो क्या, लाजै लाग्छ।
के चाहिँ?
म्याच।
होइन, मतलब यतिकै बस्नुभन्दा एकछिन यो एक गेम मात्र खेल्छु नि त, हुँदैन? म पनि यता बोलिरहेको थिएँ अनि तिमी पनि रिक्वेस्ट।
ओके। तिमी कति बेला आएको?
म भर्खरै आएको, 5-6 मिनट यसो यहाँनिर छँदैछ, थाहा छँदैछ तिमीलाई सबै कुराहरू।
ए। थाहा छ, तर सबै कुरालाई इग्नोर चाहिँ गर्नुपर्छ है। You have to ignore this kind of people.
कति इग्नोर गर्ने हो र सरू? अनि जतिखेर नि घरि के कुरा गर्छ, घरि के कुरा गर्छ, ल चुप लाएर बसौँ अब।
त्यस्तै हुन्छ, मान्छेहरूलाई एउटा टपिक चाहिन्छ।
के भन्नु, झन् झन् चर्किँदै गएको छ मान्छेहरू।
यस्तो हो क्या अश्मिता, मान्छेको लाइफ भनेको आफ्नो लाइफमा कस्तो हुन्छ के हुन्छ त्यो बुझ्दैन, अनि उनीहरूको लाइफ कसरी हुन्छ नि गइरहेको छ चलिरहेको छ त्यसमा मतलब हुँदैन।
अनि
उनीहरूलाई अर्काको लाइफमा इन्टरफियर गर्नु मन लाग्छ अनि प्लस जज गर्न मन लाग्छ। त्यो उनीहरूको नेचुरल बिहेभियर हो, त्यसलाई नर्मल लिनुपर्छ होइन?
हजुर, त्यस्तै सोध्छु के साथी, तर पनि के गर्नु अब, त्यस्तो सोच्दा सोच्दै पनि फेरि अति नै गर्छ त, अनि मैले के गर्नु त नि?
त्यस्तै हो। अब हामीले नसोच भनेर तिनीहरूले नसोच्ने होइन मान्छेहरूले। अब हामीले जे भने नि उनीहरूलाई मतलबै हुँदैन, उनीहरूको आफ्नो स्वर छोड्दैन भने छोड्न दिनुहुन्न, त्यही नै हो।
त्यस्तै हो। तिमी साँच्चीकै।
ल, 1 गते हो मेरो फागुनको। किन र?
फागुनको? चैत वैशाख 2 महिनापछि लाइभ आएको यार तिमी।
किन आउन मिल्दैन र?
होइन, मिल्छ, नमिल्ने होइन।
मिल्दैन भने त फेरि म गइदिन्छु नि।
के अरे, आया कस्तो दा यो कानमा घाउ आएछ कि पिम्पल्स यहाँ आइरहेछ भने के भन्नु अब।
अनि तिमीले चाहिँ तिम्रो जन्मदिनको दिन के गर्यौ त साथी सरू?
केक काटे।
जे भने पनि।
केक काटे नि।
के गर्यौ? केक काट्यौ अनि अरू हेल्प के गर्यौ?
हेल्प।
देखाउनकै लागि भए पनि तिमीले के गर्यौ भन नि त, दुश्मनहरूको अगाडि के गर्यौ भन त मलाई।
कसो हो? मैले त केही गरिनँ नि। ए, केक कट गरेँ, घरमा रमाइलो गरेँ, त्यति नै हो।
त्यति मात्र?
अनि के गर्नुपर्ने हो र? अब हुन्छ नि, अब आफूले राम्रोसँग इन्कम गरिसकेपछि अहिले नि गर्न त गर्छु कि, तर अब त्यति साह्रो हेल्प गर्न सक्ने भएको छैन नि त। अब अलि गर्न सक्ने भएपछि हेल्प गर्नु पर्ला।
त्यही त, आफूले जति सकिन्छ त्यही अनुसार हेल्प गर्नुपर्छ होइन?
अँ।
बाबा मम्मीसँग पैसा मागेर, सब साथीहरूसँग पैसा मागेर त्यो यस्तो अरूलाई देखाउनको लागि चाहिँ त्यस्तो गर्नु हुँदैन है साथी। मेरो चाहिँ एउटा सुझाव त्यही हो। हामी जबसम्म आफूले जबसम्म हुन्छ नि दममा त्यो हुँदैन, तबसम्म गर्नु हुँदैन।
अँ। अब त त्यस्तो किन गर्नु? यस।
अनि अरू त सबै ठिक होला है तिम्रो?
हजुर। अँ, ठिकै छ भनौँ। अनि तिम्रो सुनाउ न।
मेरो सबै ठिक छ यार, सबै ठिक छ।
गुड, राम्रो। ठिक नभए पनि आफूले पोजिटिभली लानुपर्छ। जस्ट अब लाइफ भनेको त्यस्तै हो, के हुन्छ के हुन्छ होइन यताउता, तर पनि आफ्नो लागि अगाडि चाहिँ आफै बढ्नुपर्छ पोजिटिभली, बुझ्यो नि? मान्छेलाई जसलाई पर्छ उसलाई।
तिमीहरूले भन्छौ नि सरू, तिमीहरूले भन्छौ नि होइन, बढाउनु पर्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भनेर तिमीहरूले भन्छौ नि। भन्नुन्जेल चाहिँ त्यस्तो हुने के, जब कि आफू जबसम्म मुभ अन भएन नि त्यो टाइमसम्म चाहिँ त्यो जस्तै फर इक्जाम्पल तिमीले नै भन्यौ होइन, अब त्यो तिम्रो जति यो सबै कुराहरू सुने होइन, सुनुन्जेल चाहिँ फेरि अँ हो म स्ट्रङ बन्नुपर्छ, म यस्तो गर्नुपर्छ भन्ने लाग्थ्यो कि मलाई हिजोको दिनसम्म चाहिँ होइन।
होइन होइन होइन, यस्तो हो क्या। अँ। अँ।
फेरि जब फेरि 2-3 दिन पछाडि फेरि त्यो हुन्छ नि, 2-3 दिन पछाडि फेरि अनि फेरि अरू कुराहरूले नै आफूलाई एकदम अट्याक गर्ने, अनि त्यो गरिसके पछाडि ए यस्तै रहेछ लाइफ, यस्तो टाइपको भयो कि मेरो चाहिँ जिन्दगीमा होइन।
अँ, त्यो।
तर कि मैले चाहिँ यो सबै कुराहरूलाई मैले यति गाह्रो भयो नि यार, छाडिदियो यो सबै कुराहरू, तर म एकदम खुसी छु अहिले यार।
अँ। अँ, यस्तो हो क्या।
त्यही हो।
अब म नि तिमीलाई सम्झाउँछु, मैले नि यस्तो गर यस्तो गर भन्छु, तर मैले जुन कुराहरू भनेँ नि त, मैले तिम्रो ठाउँमा बसेँ भने, मैले तिम्रो ठाउँमा बसेर हेरेँ भने मलाई पनि त्यस्तै हुन्छ, गाह्रो हुन्छ। किनकि अब हामीले जसलाई पनि सम्झाउन र मोटिभेट गर्न चाहिँ सजिलो हुन्छ, तर अब आफूलाई पर्दाखेरि गाह्रो हुन्छ क्या। त्यस्तै हो।
अनि त्यतापट्टि तिम्रो साइडतिर केही बथानहरू आएको छ कि छैन?
कसो बथान?
के के बथानहरू मतलब
ला।
कमेन्टमा आएको छ कि छैन?
कमेन्टमा त केही भन्नुभएको छैन उहाँहरूले। मैले त केही पढ्नै भएको छैन कि पढेकै छैन। मलाई चाहिँ यो सबैजना नेपाली नै हो। म चाहिँ के भन्छु भने प्लिज है, कसैको लाइफ नबुझिकन इन्टरफियर चाहिँ नगर्नु, अनि त्यसपछि कसैले कसैलाई जज नगर्नु, त्यही नै भन्छु म त। किनकि यो हावातालमा ए यहाँ आएर यसरी कमेन्ट गरेर अरूलाई नराम्रो भएर भनेर तपाईँहरूले सपोर्ट त एकअर्कालाई दुईजना टिममा एउटालाई त गर्नुहुन्छ, तर त्यो वास्तविक कुराहरू के हो भनेर तपाईँहरूलाई थाहा छैन भने प्लिज नबोलिदिनु भन्छु म त, त्यही नै हो। अब मलाई त थाहा पनि छैन। अब यो मलाई त के आउँछ कमेन्टहरू म पढ्न पनि भ्याउँदिनँ, तपाईँहरूको त्यो एनर्जी वेस्ट हो, त्यही नै भन्छु म त।
मेरो साथी यति बुझ्नेछ, बुझ्नुहोस् बथानज्यूहरू।
ए, त्यस्तो बथान भनेको होइन, उहाँहरूले त्यस्तो केही भन्नुभएको छैन।
Please Asmita, join me, I want to see something special, please रे। What if I don't know.
साथीलाई भेट्न पनि गाह्रो भइसक्यो, किनकि अब म चाहिँ अब अस्तितिर चाहिँ किन आएन यताउता त्यस्तो चाहिँ होइन।
ल ल, एक म्याच एक म्याच होइन, अनि त्यस पछाडि अनि त्यतिखेरसम्म हाम्रो साथीहरूको कुरा पनि सकिन्छ। भन्नुहोस् त साथी,
भन्नुहोस् त साथी।
भन्नुहोस् त साथी।
के अरे यस्तो, म चाहिँ अब आफ्नो काम छ होइन, उसको पनि आफ्नो लाइफ छ, अनि फेरि सबै कुरा उसले पनि मलाई सेयर गर्न भ्याउँदैन, अनि प्लस उसले मलाई सेयर त गरिरहेको हुन्छ, एटलिस्ट उसले फोन गरिरहेको हुन्छ, मैले पनि फोन गरिरहेको हुन्छु, तर पनि हाम्रो टाइमिङ मिल्दैन क्या साथीहरू, दर्शकज्यूहरू भन्नुभयो। अनि हामी चाहिँ अब म पनि अब अलिकति बिजी हुने भएको कारणले गर्दाखेरि उसलाई मैले इन्डाइरेक्टली त्यस्तो बोल्दै नबोल्ने हामी त्यस्तो चाहिँ होइन, हामी बोल्छौँ, तर पनि टाइमिङ मिल्दैन, उसले उसको लाइफ आफै ह्यान्डल गरिरहेको हुन्छ, अनि पछि म बिजी हुन्छु। त्यही भएर मैले चाहिँ अब यति बेलासम्म कहाँ गएको यताउता त्यस्तो चाहिँ केही नभन्नु ल, अलिअलि मैले कता कता त्यस्तो पढेँ होइन।
आज पनि लाइभ आएर बस्या रहेछ।
म फेरि खासमा म अर्को मतलब हुन्छ नि, मलाई के अरे एउटा त्यो को म चिन्दिनँ अरू, त्यत्तिकै म यत्तिकै ऱ्यान्डम बसिरहेको थिएँ कि आज हाम्रो पसल छिट्टै बन्द भएको कारणले गर्दाखेरि काम पनि त केही छैन नि त, अनि त्यसपछि म त्यत्तिकै लाइभ बसिरहेको थिएँ। म घरिघरि बस्छु घरिघरि बस्छु, अनि तर मलाई बोल्न चाहिँ आउँदैन क्या यसरी लाइभमा बसेर, अनि म गइहाल्थेँ क्या।
कसैले गिफ्ट चाहिँ नगर्नु होइन, यत्तिकै कपी लिङ्क र डबल ट्याप मात्र गर्नु है। मैले तपाईँहरूलाई पहिल्यैबाट पनि भनेको छु, म गिफ्टको लागि आएको होइन। प्लिज जतिजना हुनुहुन्छ भ्युवर्सहरू होइन, गिफ्ट चाहिँ कसैले पनि नगरिदिन्छु है। सरू भन भन, अब टाइम पनि सकिन लाग्यो।
अनि के छ अरू खबर? ठिकै छ नि। ओ मुना कहाँ छ आजकल?
मुना यही छ, त्यसको एक्जाम चलिरहेछ। आमा आउनु भएको छ अस्तिको दिन, हजुरआमा, मम्मीको मम्मी।
ए ए ए
अनि यही हो, अब त्यसको पनि भोलि छुट्टी छ, आज पनि छुट्टी थियो। अब त्यस्तै हो, त्यसको बोर्ड एक्जाम आउन लाग्छ।
ए
यस्तै छ सरू। अब तिमीहरू त ठुलो भयो,
बहिनी त लास्टै, त्यही त, बहिनी त राम्रो पढ्छ है।
कति धेरै बिजी।
बहिनी त राम्रो पढ्छ नि पहिल्यैदेखि बिचरा। मुनालाई नि सोधेको छ भनिदेऊ ल।
ओके, कहिलेकाहीँ त यस्तो के मतलब कलमा पनि कल गर न यार।
अनि ल अस्ति मैले गरेको थिएँ है हावा।
अस्ति कहिले हो?
होइन के अहिले हस्पिटलमा।
कति त्यस्तै 9-10 दिन पहिला तिमीले मलाई कल गरेको थियौ होइन? मैले त्योभन्दा अगाडि कल गरेको थिएँ, अनि तिमीले पछाडि चाहिँ त्यसको 3-4 दिन पछाडि कल ब्याक गरेको थियौ।
अनि म्यासेज अनि यस्तो हो क्या, मैले चाहिँ म चाहिँ पहिला अब अर्कैमा काम गर्थेँ नि त, अहिले हस्पिटलमा छु नि त म। अनि त्यही भएर हस्पिटलमा भएपछि कुरा गर्नै मिल्दैन क्या, कुरा गर्नै मिल्दैन। अब म्यासेज गऱ्यो भने हो, अब मलाई पनि म्यासेज गर्न तिमीलाई थाहा छ म कति अल्छी छु भनेर होइन। अनि त्यसपछि म्यासेज गर्न मलाई हल्का अल्छी नै लाग्छ भनौँ। अनि आयो भने म म्यासेज गऱ्यो भने म रिप्लाई गर्छु। अनि त्यही भएर हो, अब बिजी चाहिँ बिजी नै हुन्छ, हस्पिटलमा त बोल्ने कुरा भएन नि त, एकदम वर्क फोकस्ड हुन्छ, त्यही भएर।
ओके,
त्यस्तै हो, अरू त के भन्नु। तिमीलाई सन्चै छ? ठिकै छौ?
केही दिन चाहिँ गाह्रो भएको थियो,
हेल्दी चाहिँ हुनुपर्छ, हेल्दी चाहिँ हुनुपर्छ है एकदम।
केही दिन गाह्रो भएको थियो। अनि अहिले त तिमी म्यासेजै हेर्दैनौ, अनि लाइभमा आएर के भएको भन्छौ?
के भएको? ल ल, त्यस्तो नभन न यार, मैले भने त आएँ।
यार सबजना स्वार्थी यार, यस्तो यस्तो नहो क्या यार, छे कहिले कहिले त।
होइन, एक्सप्लेन गरेँ नि त। अब त्यस्तै हो मेरो पनि सिचुएसन। तिमीले नि बुझ्यौ मेरो कुरा, मैले नि बुझेँ तिम्रो कुरा। अब होइन, जे भए पनि मैले एक दिन तिमीलाई सम्झाएर हुँदैन क्या अश्मिता, आफू, किनकि तिम्रो जस्तो अहिलेको यस्तो हार्ड सिचुएसन छ तिम्रो, मलाई अनि तिमीलाई अब यो भन, यो गर, यो गर भन्न पनि मलाई अप्ठ्यारो लाग्छ कि, किनकि तिमी अब मैले त भन्ने मात्रै हो, जसले पनि हामीले त भन्ने मात्रै हो, तर सिचुएसन्स ह्यान्डल गर्ने भनेको तिमीले मात्रै हो नि त होइन, तिमीले नै हो। अनि तिमीले सबै कुरा आफै एक्लै भोगिरहेछौ। अब मैले यो यस्तो भनेर एक दिन भनेर पनि हुँदैन क्या। अनि तिमी यस्तो आफूले आफूलाई स्ट्रङ बनाऊ। हेर, मान्छेले भन्ने कुरा त मै भए पनि अरू, तिमी मेरो साथी नभएको भए अब मैले पनि के भन्थ्यो होला, जज गर्थेँ होला होइन। अनि त्यो जज गर्नु भनेको नर्मलै हो क्या, जज गर्ने मान्छेको नेचर हो, अब त्यस्तो त भइ नै हाल्छ। तर पनि आफूले आफूलाई स्ट्रङ चाहिँ बनाउनु पर्छ, किनकि अब लाइफ त तिम्रो एकचोटि मात्रै आउँछ है लाइफ चाहिँ होइन। कहिले पनि अब आफूलाई डिप्रेस हुन्छ, आफूलाई एन्जाइटी हुन्छ, त्यो छुट्टै कुरा हो, तर पनि आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउनु पर्छ है। स्ट्रङ बनायो भने तिमीलाई जतिसुकैले नराम्रो भन्छ, अहिले एकदम हुन्छ नि, नराम्रो भन्छ मान्छेहरूले, एकदम नराम्रो भन्छ, तर पछि रियालिटी बुझिसकेपछि अनि थाहा हुन्छ नि त।
Okay,
त्यही भएर पिपुल, मान्छेहरूलाई चाहिँ रङ प्रुभ गरौ, तिमी चाहिँ स्ट्रङ बन भन्न खोजेँ मैले चाहिँ, त्यही नै हो।
thank you, thank you so much for the good suggestion.
धेरै बोलेँ क्या हो। म त्यही नै भन्छु, किनकि अब मैले हामी त कति 3 क्लासदेखि सँगै पढ्यो हो नि त होइन। कति कुरा हामीलाई, मलाई तिमी मेरो फेरि पहिलादेखिको बेस्ट फ्रेन्ड हो, तिम्रो कुरा मैले साँच्ची नै बुझ्छु नि त होइन। कस्तो लाइफमा तिमी थियौ अनि तिमी अहिले कस्तो लाइफमा छौ भन्ने कुरा मलाई थाहा छ नि त होइन। मान्छेले सर्ट एन्ड त्यो बाहिरको त्यो कभरलाई देखेर, कभर हुन्छ नि, बाहिरको जुन इभेन्टहरूलाई देखेर चाहिँ जज गरिराख्नु भएको छ। अब उहाँहरूलाई के भन्नु अब। मन मस्त, म गीत बजाउँछु अब। गीत बजाउनु पर्छ कि के हो? कहाँ हराएको तिमी?
पर्दैन।
कहाँ हराएको? अनि एउटा म पनि कस्तो हेर न, धेरै लेट नाइट सुत्ने बानी भएछ क्या आजकल। अब हुन्छ नि, निन्द्रै नलाग्ने क्या। अनि फेरि बिहान चाहिँ मस्त निदाउने, बिहान त कसैले नउठाइ नै हुन्छ जस्तो हुने, अलार्म बजे पनि म त बन्द गरेर सुत्दिने क्या। अनि तिमी पनि धेरै टाइम चाहिँ नसुत, एकदम गाह्रो हुँदो रहेछ फेरि निन्द्रा नपुगेपछि गाह्रो हुन्छ नै क्या, कस्तो अल्छी लाग्ने दिउँसो त है। बिहान ढिलो उठ्यो भने पनि बेलुका राति सुते जस्तो निन्द्रा।
म त आजबाट त पुरै अनुसन्धान गर्नु छ यार साथी, म सुत्दिनँ आजबाट। एउटा कपी लिएको छु होइन, म आजबाट यत्तिकै हो।
अनुसन्धान चाहिँ के हो?
3 दिनसम्म लगातार, 3 दिनसम्म मलाई ड्युटी दिनुभएको छ होइन। 3 दिनसम्म आजबाट नि म लगातार लेख्छु, जे जे मोबाइलमा देखेँ नि त्यो टिप्छु होइन, म त्यो टिप्पणी गर्छु। अनि त्यस पछाडि अनि 3 दिन पछाडि फेरि म यस्तो यस्तो भन्छु भनेर म लाइभमा आएर यस्तो यस्तो भन्छु, यो यो कुरा गर्दाखेरि चाहिँ भ्युवर्सहरूले मलाई एप्रिसिएट गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ भनेर आजबाट मैले त्यस्तो सोचेको छु के यार सरु।
तर मलाई कस्तो यार के भइरहेछ भनेर पनि थाहा छैन कि इभन म अब के गर्नु, यस्तै छ होइन। होइन, त्यस्तो भन्दा पनि के भन्नु म त अब है, के हो के हो यो, के को लागि तिमीले चाहिँ त्यस्तो गर्नु लागेको?
के को लागि भन्छ यहाँ?
मलाई त थाहा छैन।
के को लागि? के को लागि? के को लागि भन्छ? तिमीलाई के को लागि जस्तो लाग्छ?
ल अथ चिलायो हातमा। मच्छर कस्तो अब मच्छर बढेछ यार। को हो यता?
के को लागि भन्छ यार?
हेलो हेलो। अँ के अरे, कस्तो साँच्चै थाहा नभएर हो यार।
सर।
ठिकै छ, तिम्रो प्रोसेसहरू के के हो गर्दै गर न अब। आफूले गर्नुपर्ने ठाउँमा त गर्नै पर्यो होइन।
हजुर।
Be positive. Positively मान्छेलाई लियो भने आफ्नो लाइफ पनि पोजिटिभ हुन्छ।
ए बिचरा सिसहरू रे कमेन्टमा।
हँ?
बिचरा सिसहरू रे यहाँ कमेन्टमा।
कहाँ हौ, म त केही देख्दिनँ।
तिमीलाई बिचरा भनिरहेछ यार।
अँ के अरे?
अब त्यस्तो गर्दाखेरि अनि भ्युवर्स पनि आउने रहेछ, गिफ्टिङ पनि हुँदो रहेछ होइन, पैसा पनि कमाइदिँदो रहेछ होइन, कमाइदो रहेछ होइन। त्यो पैसा कमाइसके पश्चात अब कोही पनि मान्छेको लागि हुन्छ नि, म तिमी चाहिँ अब यस्तो गर्नु पर्यो है टिकटक लाइभमा आएर भनेर कोही पनि मान्छेले चाहिँ मेरो लागि यस्तो गर्नु पर्यो भन्दाखेरि अब त्यो मान्छेले मलाई पनि भनेको छ के, त्यो कुनै पनि बथानहरूले मलाई पनि त्यसरी भनेको छ। अब मैले पनि त्यो अब त्यो गर्नु त अब मैले पनि त
हजुर। अँ
पर्यो नि त, हो कि होइन भन्नु त। मैले पनि अनि आजबाट म पनि यस्तो गर्छु भन्ने मैले सोचेको होइन भने मलाई त अब कति धेरै धम्की दिएको छ, अनि मलाई त के के गर्छ भन्छ यार।
अँ त्यस्तो त्यस्तो सुन्ने हो त। अर्काको लैलैमा चाहिँ अर्काको लैलैमा चाहिँ लाग्ने होइन है तिमी एकदम। मैले भने नि, तिमीले अरू कसैको लैलैमा लागेर केही कुरा गर्छौ भने त्यो चाहिँ एकदम रङ हो है। म चाहिँ स्योर त्यो चाहिँ भन्छु होइन। अनि लैलैमा लाग्ने होइन, राम्रो कुरा गर्ने, पोजिटिभ भाइब लिने, पोजिटिभ कुरा गर्ने, रिजल्ट पनि पोजिटिभ हुन्छ।
ए ओके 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 गुरुङ
अनि के अरे, यिन मान्छेहरूले यस्तो भन्यो यस्तो भन्यो यस्तो भनेर मैले यो गरेको भन्यो
thank you.
भन्नुभन्दा त आफूले नै राम्रो कुरामा अघि बढेको राम्रो हो नि त होइन। तिनीहरूले नराम्रो काम गर भन्दैमा नराम्रो काम गर्ने, तिनीहरूले यो भन भनेमा यो भन्ने, त्यस्तो गर्यो भने त राम्रो हुँदैन नि त।
हजुर अरू केही छ साथी हजुरको?
होइन होइन,
एउटा मात्र पोइन्ट भन्नुहोस् न हजुरको, एउटा मात्र पोइन्ट भन्नुहोस् न।
मैले त होइन, सुन न, मैले चाहिँ लाइफमा होइन त्यस्तो तिमीले भोगेको जस्तो मैले एक्सपिरियन्स गरेको पनि छैन र त्यो गर्नु पनि एकदम हार्ड नै हुन्छ हाम्रो लागि होइन। अनि त्यसपछि के अरे, अब हामीले तर तिमीले चाहिँ सानै एजमा हुँदा नि, अब मेरै एज त हो, हामी सँगैको त हो होइन, तर धेरै कुरा भोग्यो कसम। लाइफमा केही चाहिँ गर्नुपर्छ है, यति गरिसकेपछि, यति भोगिसकेपछि केही न केही गरेर चाहिँ देखाउनुपर्छ। एन्ड मलाई थाहा छ तिमीले गरेर पनि देखाउँछौ, किनकि तिमी हुन्छ नि अलिकति के भन्छ आँट भएकै मान्छे हो, नत्र यति बेलासम्म कसैले पनि सहेर बस्न सक्दैन नि। म चाहिँ सक्थेन है, तिमीले चाहिँ सह्यौ।
Thank you so much मेरो साथी,
गुड गुड, एप्रिसिएट है।
एप्रिसिएट हजुरलाई पनि thank you so much साथी।
No no need no.
हजुरको पनि कुराले मलाई एकदमै मन छुयो, म पनि हजुरको कुरा मैले भर्खरै देखेको छु होइन।
ए धेरै फर्मालिटिज होइन है प्लिज, धेरै फर्मालिटी होइन है प्लिज।
होइन, म पनि भोलिदेखि अब यही कुराहरू रोडमा भन्ने कोसिस गर्छु होइन। Thank you so much my dear friend.
अँ छोडिदेऊ। यस्तो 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 लाइफमा उतार चढाव, जसको लाइफ चाहिँ हुन्छ नि अलिकति राम्रो हुनेवाला छ, उसलाई चाहिँ यस्तो खालको सिचुएसन्सहरू फेस गर्नुपर्छ क्या।
अनि हो भने।
साँच्चीकै हो र? मलाई त घरिघरि त्यो त त्यो भनाइ मात्र हो जस्तो लाग्छ यार सरू, साँच्चीकै हो कसम के।
अनि एउटा कुरा सुन न। अनि सुन न, अनि के हुन्छ भन्दाखेरि भगवान्ले चाहिँ हुन्छ नि, अलिकति तिमीले चाहिँ अलिकति धेरै सह्यौ भने, अनि तिमीले चाहिँ अलिकति धेरै कुराहरू फेस गर्न सक्यौ, तिमीले चुपचाप सह्यौ भने चाहिँ भगवान्ले पनि के हुन्छ अरे भन्दा, ए यसले त सहिहाल्छ, यसले त सहन सक्छ भनेर झन् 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 धेरै चाहिँ दुःख दिन्छ अरे क्या राम्रो मान्छेलाई। त्यो चाहिँ परीक्षा लिएको हो अरे क्या। जुन परीक्षामा चाहिँ तिमी पास भयो भने नि तिमीलाई लाइफमा कसैले पनि तल पार्न सक्दैन क्या, बुझ्यौ? त्यही भएर हिम्मत चाहिँ नहार्नु कहिले पनि। अब मैले त एक दिन भन्ने हो तिमीलाई, जसले पनि एक दिन भन्ने हो, जहिले पनि हामीले सम्झाइराख्नु, हामीले भनिराख्नुलाई टाइम पनि हुँदैन। आफआफ्नो लाइफ आफू आफू ह्यान्डल गर्नुपर्ने हुन्छ होइन।
हजुर।
तर एक एक दिन भनेको कुराहरूलाई चाहिँ तिमीले सोच्नुपर्छ, किनकि राम्रो कुरा सोच्ने, नराम्रो कुरा फालिदिने, यहाँबाट सुन्ने यहाँबाट उडाउने क्या भन्छ नि, त्यस्तो हो।
हो।
अनि राम्रो मान्छेलाई चाहिँ भगवान्ले दुःख दिन्छ भनेपछि तिमी के हो त? राम्रो मान्छे हो। अरूको नजरमा जस्तो सुकै होस्, तिम्रो आफ्नो आफ्नो नजरमा चाहिँ राम्रो हुनु पर्यो क्या, बुझ्यौ?
अरे यार, मेरो साथी आज कहाँबाट आइपुग्यो भनेको टिकटक लाइभमा। म त पुरै एग्रेसिभ मुडमा थिएँ, पुरै रिसाएर आइरहेको थिएँ म त लाइभमा। यस्तो भगवान् साथी।
अब तिमीलाई मेरो रिस त थाहा छँदैछ होइन, म त रिसाउँदिनँ कहिले पनि।
यार, उहाँदिदीले 100% राइट हो रे, राइट कुरा भन्नुभयो भन्नु न।
दिदी त्यसो होइन कि म त अब के भन्नु, मलाई त के के भन्न आउँछ आउँछ फेरि, तर मेरो मनदेखिको कुरा हो है अश्मितालाई, किनकि मेरो सानोदेखिको बेस्ट फ्रेन्ड हो हामी। तर कतिचोटि छुट्यो, छुट्ने चाहिँ फेरि ऊ नै हो क्या, हुन्छ नि अलिकति कहाँ हराउँछ हराउँछ, ल एक दुई दिनमा कहाँ जान्छ जान्छ गायब।
तिमीले कहिलेको कुरा गरे, म कहाँ हराएर?
तर अब ए जमानामा त कहाँ हो कहाँ नि मान्छे नहेर।
अनि त्यो त अनि बे गरिसके पछाडि हराएको हो नि त नि।
अँ, त्यहाँपछि त आम्मामा फेसबुकमा खोज्छु नि भेट्दिनँ।
कसैलाई पनि थाहा छैन कि। इभन आज म एउटा कन्सल्टेन्सीमा गएको थिएँ, थाहा छ? त्यो उता त्रिपुरेश्वरमा गइसके पछाडि त्यहाँनिर एउटा काम थियो होइन, डट डट काम थियो। म एउटा, तिमीलाई त केही पनि यस्तो कुराहरू थाहा छैन होला होइन साथी, एउटा ठाउँमा गएको थिएँ होइन, म 2-3 मिनटभन्दा म बढी बेसी लाइफमै बसेन होइन। म अब अति नै भयो भनेर म त्यो ठाउँमा गइसके पछाडि एउटा कन्सल्टेन्सीमा गएको थियो त्यस पछाडि होइन। अनि त्यहाँ कन्सल्टेन्सीमा मैले जति पनि कुराहरू बुझेँ नि, म तिमीलाई पर्सनलमा म्यासेज गर्छु होइन, तिमीले त रिप्लाई नै दिँदैनौ यार, के सेयर गर्नु अब।
ल त्यसो नभन न, मैले त ल दिन्छु, किन नदिने हो र?
त्यही पनि ठिकै छ, अगाडि बढ्ने कोसिस गरिरहेको छु साथी, यस्तै रहेछ जिन्दगी।
बढ्नुपर्छ।
अब तिमीहरू चाहिँ अब चाँडै बिहे नगर होइन, म चाहिँ त्यही भन्न चाहन्छु।
ए होइन, के हो रे के हो रे?
अब म पनि अब चाँडै बिहे गर्नेवाला त थिइनँ, पहिल्यैबाट थाहा थियो नि त तिमीलाई होइन।
अँ त्यही त, म त अचम्म लागेको।
चाँडै बिहे चाहिँ नगर होइन। अनि कसैले कसैलाई अब तिमी बिहे गरिसके पछाडि फेरि म चाहिँ बिहे गरेको छैन भनेर दुनियाँ केटाहरूसँग चाहिँ होइन, केटाहरूसँग अथवा कोही पनि मान्छेहरूसँग चाहिँ म चाहिँ बिहे नै भएको छैन, म चाहिँ सिङ्गल हो भनेर त्यसरी चाहिँ फेरि फ्लर्ट नगर नि।
एकैछिन ल, पानी लिएर आउँछु।
फेरि
ए
पछाडि तिमीलाई त्यो कुराले यति हार्म गर्छ नि यार सर, यति हार्म गर्दो रहेछ, छाड्यो यस्तो कुराहरू।
मलाई त, म त यो कन्ट्रोभर्सी यताउता मलाई त पर्नु पनि छैन हेर होइन, म त जस्ट अहिले भेटेर मात्र बोलेको, कन्ट्रोभर्सीमा पार भन्दा म त फेरि यता न उता, मलाई त मतलबै छैन, म त इग्नोर गरेर चिल टाइपले हिँड्ने हो, मलाई त मतलबै हुन्न।
थाहा छ नि त, तिमी खालि तिमी पढाइमा हो।
अँ,
यो भनेको नि गाइजहरू, यो मेरो साथी भनेको नि फर्स्ट गर्ल हो के, म भनेको थर्ड गर्ल हो। उसलाई पनि सोध्न सक्छौ जतिजना हुनुहुन्छ होइन, सक्छौ नि भन्दै होइन, सक्नुहुन्छ जतिजना छ। अहिले पनि यतापट्टि मेरो क्लासमेटहरू आउनु भएको छ कि, करिश्मा पनि आएको थियो भर्खर।
ए हो।
करिश्मा भुजेल। अनि मैले त्यसलाई सक्छ भनेको कि, अनि तिमी त फर्स्ट गर्ल हो नि त, म त अब जिन्दगीमा कहिले फर्स्ट त भएन, खालि सेकेन्ड हो कि थर्ड हो कि फोर्थ हो।
होइन होइन, म भन्दा यार
म त्यस्तो ट्यालेन्ट त होइन नि त यार म त।
एक्सपिरियन्समा, तिम्रो लाइफको भोगाइमा तिमी सबभन्दा अगाडि, फर्स्ट टप लिस्टमा हो।
त्यही पनि ठिक छ यार, तिमीहरूको लाइफ जे होस् राम्रो चलिरहेछ, स्टुडेन्ट लाइफ। अब म पनि फेरि त्यही स्टुडेन्ट लाइफ, म पनि पहिलाको जस्तै लाइफ जिउन चाहन्छु होइन, त्यही होप गरेको छु। अब सायद राम्रै होला मेरो लाइफ, हिजोभन्दा आजभन्दा मुभ अन हुने कोसिस गरिरहेको छु। अनि त्यस्तै हो।
जे हुन्छ राम्रोको लागि हुन्छ। प्लिज है, म चाहिँ यो कन्ट्रोभर्सीमा पर्न चाहिँ आएको होइन, जस्ट भेटेँ कुरा गर्नु। कुरा गर्दा म कन्ट्रोभर्सीमा पर्छ त? पर्दैन नि होइन।
पर्दैन नि यार। त्यही पनि तिमी मसँग आयो, जोड्यौ, यो नै ठुलो कुरा हो यार।
कन्ट्रोभर्सी त्यही भएन।
Thank you so much Saru.
यस्तो त भइहाल्छ नि, केही होइन त्यस्तो त। Thank you भन्ने वर्ड चाहिँ साथीमा युज गर्नुहुन्न अरे क्या।
अहिले एउटा कुरा थाहा छ, जो जो मसँग बोल्छ नि यसरी सोसियल प्लेटफर्ममा जो जो मसँग बोलेको थाहा पाउँछ अरू व्यक्तिहरूले होइन, अनि त्यसको चाहिँ लास कुदाउने, मान्छे मर्यो भनिदिने, यस्तो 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 विविध कामहरू चाहिँ यो बथानहरूले गरिरहेछ। तिमीले चाहिँ यो कुराहरू, तिमी त अलरेडी पनि तिमी त एकदम पोजिटिभ सोच्ने मान्छे हो होइन, प्लिज म चाहिँ तिमीलाई होइन, मैले यदि तिमीलाई गलत भनेछु भने I'm sorry for that होइन।
टु फर्मल है, टु फर्मल।
यी कुराहरूलाई लिएर चाहिँ तिमी चाहिँ प्लिज नराम्रो नमान र साथीलाई चाहिँ होइन तिमी कहिले पनि अन्यथा नसोच है सरू।
ल ल छोड्दो यस्तो कुरा।
प्लिज यार, प्लिज के प्लिज है, म चाहिँ यही भन्न चाहेँ।
म चाहिँ किन लिने हो? होइन होइन, यस्तो हो, मान्छेहरूले त्यस्तो गर्दैन किनकि उनीहरूले पनि बुझ्छ नि त।
ओके ओके ओके, म आएँ है त, अब एक दुई मिनट मात्र।
गर्दैन। मलाई मलाई जहाँसम्म लाग्छ मान्छेहरूले त्यस्तो त गर्नुहुन्न।
अश्मिताको स्ट्यान्ड लिन नसक्ने के को साथी सरू रे।
स्ट्यान्ड चाहिँ कसरी लिनुपर्ने यार? या स्ट्यान्ड लिनु भनेको के थाहा छैन।
स्ट्यान्ड त भोलि कसरी लिन्छ नि सरूले, त्यो उसलाई मात्र थाहा छ, मलाई त थाहा छैन केही पनि।
ओके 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 ओके, स्ट्यान्ड लिन सकेन, I'm not a good friend. अब त्यस्तै हो, के गर्नु होइन अश्मिता?
होइन, त्यही त।
जे छ हामीलाई थाहा छ।
सरू जाऊ प्लिज रे, स्ट्यान्ड लिन नसक्ने सरू जाऊ प्लिज रे। होइन त्यस्तो होइन, सरूले लिन्छ, हाम्रो सरू यस्तो खतरा मान्छे हो।
ओके। होइन, म त कहाँ स्ट्यान्ड लिएर बस्नु हो लाइफमा, आफू त स्ट्यान्ड गर्न सकेको छैन होइन। त्यस्तै हो अब।
मेरो आज के होइन, ल ल सरू ओके यार।
अँ अँ भन त। जाने।
जाने। अनि thank you so much my dear बेस्टु।
ल ल साथी, राम्रोसँग बस होइन, आफ्नो केयर गर।
अनि Okay, good night.
भेट्छु म छिटै तिमीलाई।
कति धेरै ब्याड ब्याड कमेन्टहरू आउँछ होला तिमीलाई मसँग जोडिसके पश्चात होइन, अनि कति धेरै ब्याड ब्याड मेसेजहरू आउँछ।
गर्नुहुन्न मान्छेले अब।